सार्वजनिक लेखा समितिमा फेरि सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आज फेरि पोखरेलको राजीनामा मागे। प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिको आज बसेको बैठकमा सदस्य दाहालले सभापति पोखरेल नैतिक हिसाबले कमजोर भएको बताए। सहकारी ठगी प्रकरणमा श्रीमती र भ्रष्टाचारमा पीए जोडिए पनि पोखरेल समिति सभापतिमा टाँसिएर बसेको उनले आरोप लगाए। सहकारीमा श्रीमती र भ्रष्टाचारमा पीए पनि जोडिए पनि तपाई सभापतिमा टाँसिएर बस्नु भएको छ। उनले भने, नैतिक प्रश्न जोडिएपछि मार्ग प्रशस्त गरिदिनुस्। लेखा समितिको सभापति पद प्रतिपक्षलाई दिने अभ्यास भएको उनले बताए। तपाई लाचार भएर बस्नु भएको छ, दाहालले भने। उनले समिति सरकारको लाचार छाया जस्तो भएको टिप्पणी गरे। उजुरीमाथि छलफल नभएको उनले उल्लेख गरे। समिति सरकारको लाचार छाया जस्तो भएको छ, अपारदर्शी भयो, लाचार छाया बनाइनु हुँदैन। उनले भने, 95 वटा उजुरी छन्, ती उजुरी तत्काल छलफल भएन, डम्पिङ गरेर राखियो। लेखा समितिले दायित्व वहन गर्न नसकेको उनले बताए। बेरुजु फर्स्युटमा उपसमितिलाई कानुनी अडचन भएको उनको भनाइ थियो। ऐन संशोधनसम्मको विषय जोडिएको छ, यसको समाधान गर्न छलफल हुनुपर्छ। उनले भने, बेरुजुलाई भ्रष्टाचारकै रूपमा लिनुपर्छ, मार्ग प्रशस्त गरेर प्रतिपक्षलाई पद दिन आग्रह गर्छु। यस्तै नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले पनि भ्रष्टाचारसँग जोडिएका उजुरीलाई प्राथमिकतामा राखिनुपर्नेमा जोड दिए। निर्णय गरेका छौं, कार्यान्वयन भएको छैन, सरकारबाट किन कार्यान्वयन भएको छैन, उनले प्रश्न गरे। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारले जारी गरेका अध्यादेशका विषयमा पनि समितिमा छलफल गरिनुपर्ने बताए। उनले कतिपय अध्यादेशका प्रावधान संविधानसँग बाजिएको प्रश्न उठाइएको भन्दै त्यसमाथि समितिमा छलफल गर्न प्रस्ताव गरे। अध्यादेश संविधान सम्मत छ कि छैन, बेरुजु फर्स्यौट महालेखा परीक्षकलाई अधिकार दिएको सुन्छु। डाक्टर सिंहले भने, उपसमिति मेरिटोक्रेसीका आधारमा हुनुपर्छ, दलीय भागबण्डामा समिति पर्दैन, जहिले पनि स्वतन्त्रलाई छाडिन्छ। लेखा समितिको भूमिका वाचडगको भएको उनले उल्लेख गरे। विधेयक आएका छैनन् भनेर समितिको बैठक प्रभावित हुन नहुनेमा उनले जोड दिए। वाचडग समिति हो, त्यसैले यहाँ विधेयक आउँदैन, दैनिक लेखा समितिको बैठक बसोस्, उनले भने। यस्तै कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले ल्याएका अध्यादेशले नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्ने व्यवस्था गरेको दावी गरे। सरकारलाई अध्यादेश ल्याउनका लागि संविधानले अधिकार दिएको, तर त्यसको अर्थ जनप्रतिनिधिको संस्था संसदलाई पन्छाउनु ठिक नभएको केसीले बताए। राष्ट्रिय महत्वमा नभएका सामान्य विषय पनि अध्यादेश मार्फत ल्याउनुले सरकारको काममाथि प्रश्न उठेको उनको भनाइ छ। सरकारले मन्त्री परिषदले मात्रै नभई सचिवहरूले गरेका निर्णय समेत नीतिगत हुने र त्यसमा अख्तियारले अनुसन्धान गर्न नपाउने व्यवस्था गरिएको बताए। यता एमालेका सांसद गोकुल बास्कोटाले भने सरकारले ल्याएका अध्यादेशको बचाउ गरे। अध्यादेशको विरोध गर्नेहरूलाई उनले आइन्दा त्यो कसैले ल्याउन नपाउने गरी सहमतिमा संविधान संशोधन गर्न चुनौती दिए। अध्यादेश कसरी अलोकतान्त्रिक हुन्छ? त्यसो भए सरकारले अध्यादेश ल्याउन पाउने बुँदा नै झिकेर फालिदिउँ र भनौँ अध्यादेश आइन्दा कुनै सरकारले ल्याउन पाउँदैन, संविधान संशोधन गरौँ। बास्कोटाले भने अध्यादेश हिजो पनि आएको छ, तर अहिले 20% दल फुटाउने अध्यादेश त आएको छैन। उनले लेखा समितिमा आउने उजुरी स्वाभाविक भएको भन्दै तथ्यका खोजीमा काम गर्नुपर्ने बताए। उजुरीहरू यो समितिमा आउनु स्वाभाविक हो, उजुरी केवल सूचना हुन्, तथ्य पत्ता लगाउन समितिले पहल गर्दा राम्रो हुन्छ। उनले भने बजेट पास भएको कति हो, ठेक्का कहिले लागेको, अहिलेसम्म ठेक्का लाग्दैन भने कहिले लाग्छ, असारमा फरफार हुन्छ। उनले बजेटको दुरुपयोग रोक्न समितिको भूमिका हुनुपर्नेमा जोड दिए। यसैबीच सार्वजनिक लेखा समितिमा परेका 100 उजुरीको चाङ समितिका सदस्यलाई बुझाइएको छ। समितिका सदस्यहरूलाई बुझाइएको उजुरीका चाङमा कुकुल्यान्ड पुस्तकमा उल्लेख गरिएको टेलिकमको भ्रष्टाचारदेखि करसम्मका विषय समावेश गरिएको छ।